मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएलपिटी यान्फो, न्याट यान्फो अथवा यस्ता जेसटहरू, जेपपहरू जति पनि छन् यस्ता यान्फो सम्बन्धीका, तर जेएफटी बेसिक चाहिँ होइन है त। यो जेएलपिटी अथवा न्याट मोडलमा आउने दोक्काईको अन्तिमको मोन्दाई छमा आउने एकदमै लामो खाले दोक्काई मोन्दाई गर्दैछौँ। यो दोक्काई मोन्दाई कसरी गर्ने भनेर म एकदम सर्टकट अथवा एक एक गरेर सिकाउने कोसिस गर्नेछु। आउनुहोस् हेरौँ है त। ल सुरुमा छ हेर्नुहोस् त, यस्तो खाले लामो दिएको हुन्छ हजुरहरूलाई एक्जामको पेपरमा नि यस्तै हुन्छ। अब यो सबै हेर्ने बेलामा हजुरहरूलाई डर लाग्छ, अब यो कहाँबाट पढ्ने होला भनेर। यस्तो भयो भने अहिले म पढ्न त एक एक गरेर पढेर देखाउँछु, हजुरहरूलाई बुझाउने कोसिस गर्छु होइन, तर हामीले पहिला क्वेसन पढ्ने हो क्या, क्वेसन पोइन्ट गर्ने हो है। पहिला म सर्टकटमा सिकाउने कोसिस गर्छु अथवा यो मोन्दाईलाई चाहिँ कसरी हल गर्न सकिन्छ भनेर चाहिँ सिकाउने कोसिस गर्छु। ल पहिला क्वेसन हेरौँ, यो हेर्नै पर्दैन। पहिला तपाईँले पहिला के हेर्नु त, क्वेसन हेर्नु त। रिसा सान वा को त रिसाजी चाहिँ क्वेसन बुझ्न पर्छ है सबभन्दा पहिला। आसाही सपिङ मल दे थानोसिमो, आसाही सपिङ मलमा रमाइलो गरौँ नि इकिताई देश जान चाहनुहुन्छ। दोयोबी वा यौते गारुनो दे भनेको दोयोबी उहाँको के छ अरे त, यौते, यौते भनेको के त प्लान छ। त्यसैले निचियोबी नि ओकोनावारे तेइरु भनेको आइतबारमा हुने खेलिने मोनोनी सिकाइकेमा चाहिँ त्यो बाहेकमा जान सक्दैन भनेपछि उहाँ शनिबार जान सक्छ त सक्दैन। केमा मात्रै हेर्न पर्यो हामीले, आइतबारमा मात्रै हेर्न पर्यो है त। माता फुकुनी ख्योमिगारीमा एउटा पोइन्ट हामीले के हेर्न पर्यो, निचियोबी हेर्न पर्यो, ठिक छ। अर्को पोइन्ट हामीले के हेर्न पर्यो त, उहाँको फुकु हेर्न पर्यो। के हेर्न पर्यो त, फुकु हेर्न पर्यो है त। जम्मा दुईटा कुरा छन् तपाईँले याद गर्नुपर्ने। फुकुमा क्योमी इन्ट्रेस्ट छ, त्यसैले रिसा साङ्गा हेराबुनोवा दोरे देशका, रिसा सानले कुन युज गर्छिन्, 6 नम्बर युज गर्छिन् कि 5 नम्बर कि 3 नम्बर कि 1 नम्बर। यसरी नै हो, ठ्याक्कै अहिले मैले जसरी देखाएँ त्यसरी नै हजुरहरूले पहिला क्वेसन पढ्नुहोस्। क्वेसन बुझ्नुभयो तपाईँले? हाई। ल जाम अब। अब पहिला हामीलाई के चाहियो भन्दाखेरि आइतबार चाहियो, शनिबार भएको आउट गरिदिउँ। यहाँनिर हेर्नुहोस् त, टाइम डेट यहाँनिर देखाएको छ नि त, गेचु निची जिकान भनेर शनिबार लेखेको छ। यो मिलो त मिलेन, आउट, ठिक छ। यो हेर्नै पर्ने यत्रो लेखेको छ नि, यो चाहिएन हामीलाई। सेकेन्ड निचियोबी, यो हुने चान्सेस छ, अहिले यसलाई यत्तिकै राखौँ। यो पनि निचियोबी, यो पनि हुने चान्स छ, यसलाई यत्तिकै राखौँ। यो आउट, यो पनि निचियोबी छ, यो पनि निचियोबी छ। ल एउटा पोइन्टले गर्दा हामीले दुईटा त आउट गराइयो, 1 र 3 हुँदै हुँदैनन्, ठिक छ। कता 1 र 3 होइन, 1 र 4 चाहिँ हुँदै हुँदैनन्, ठिक छ। ल यहाँनिर अप्सन छन् होला नि, 1 हटाइदिन पर्यो नि त, 4 का अप्सनै रहेछन्, 3 5 6 भन्ने अप्सन छ। ल हेर्नुहोस्, अब नातिकन हेर्नुहोस् है त। अब हाम्रो दोस्रो अप्सन के थियो सम्झिनुहोस् त, एउटा आइतबार थियो, अर्को अप्सन के थियो अरे फुकु थियो। फुकु भनेको के हो त, कपडा। अब कपडा कुन कुनमा हुन्छ त नि, अघि हेर्नुहोस् त। ल यहाँनिर मैले यसलाई हेरौँला भनेर राखेको थिएँ, के के भनेको छ यहाँनिर, अरू के खान्जी बुझिन सेन्से भनेर मैले मिलाउन सकिनँ होइन के। यो दोक्काई भनेको आइडिया लगाउने हो, एकदमै सजिलो हुन्छ। के के भनौँ, के के हामीलाई चाहियो त, चाहिएन। हामीलाई त के चाहिएको त, फुकु चाहिएको, आउट, आउट भयो, सक्यो। नेक्स्ट एकाकाई भनेको छ, फिल्म भेला भनेको छ। अब फिल्म पनि आयो त हामीलाई चाहियो त चाहिएन, हामीलाई त फुकुमा क्योमी छ। त्यस्तै यो हेर्नुहोस् त, 5 नम्बरमा यहीँनिर फुकु दिएको छ। अब यत्तिकै नआत्तिने, अर्को अप्सन पनि हुनसक्छ नि त। अर्को अप्सनलाई हेरौँ त, यहाँनिर ओमाचुरी भनेर लेखेको छ, यो पनि मिलेन। ल हेर्नुहोस्, केही पनि नपढिकन, कुनै खान्जी पनि नजानिकन यदि हामीले आत्तिन भएन क्या, मेन भनेको ओहो यत्रो छ मैले कसरी जान्ने होइन, बुझ्नुभयो? ठ्याक्क त्यहाँ क्वेसन के भन्न खोजेको छ, हामीलाई चाहिएको के हो, त्यति मात्रै बुझ्नुभयो भने इनफ हुन्छ यो मन्दाईमा। ल कति नम्बर भयो त त्यसो भए, 5 नम्बर भयो। थादासी कोताए कति नम्बर भयो त, निबान भयो, ठिक छ, अरू भएनन्, बुझ्नुभयो? अब अर्को हेरौँ, हेर्नुहोस् है, अर्को हेर्ने बेलामा एमी सान वा थोमोदाचिया ओकासान तो इस्सोनी नानिका ओ त्सुकुरु मोनो नि साङ्का शिताइ तो ओमोत्तेइमासु। एउटा अप्सन हामीले के बुझ्नु पर्यो अब? यसरी नै सम्झिने है। यसलाई यिनलाई साथी त्यहाँ नोट गर्न नै मिल्छ क्या, खाली ठाउँ हुन्छ है, हेर्न मिल्छ त्यहाँनिर सर र पेन्सिलले अन्डरलाइन लगाउन मिल्छ। एक नम्बरमा साथी र आमासँग, कि साथी पनि भयो अथवा आमासँग सँगै केही बनाउने, हेर यो चुकुरीमासलाई अन्डरलाइन लगाउनु पर्यो, हेर्नुहोस् त मा चाहनुहुन्छ। त्यसपछि ओकाने वा गोह्याकु यो खान्जी बुझ्नु भएन भने यो क्वेसन गयो, फुत्क्यो। यो खान्जी के हो त? इका, इका, इका भनेको भन्दा कम, भनेको उहाँले 500 रुपियाँ भन्दा बढी युज गर्न चाहनुहुन्न। इका दे दोयोबिनी, फेरि उहाँले केमा रहेछ त? शनिबारमा। ओकोनावारेरु मोनोगा इदेस, शनिबार हुने कुरा ठिक रहेछ। भनेपछि अघि हामीले शनिबार आउट गराएको थियौँ नि, अब यति एउटा खान्जी बुझ्नुभयो भने मिल्ने चान्स एकदमै हाई हुन्छ। हेर्नुहोस् है त। ए मोनोगा इ दे एमीसँग साङ्का देखिरु नवा दोरे देसका, कुन कुन गर्नुहुन्छ? ल पहिलो अप्सन चुकुरुमास, केही कुरा गर्ने कुरा चुकुरु। दोस्रो अप्सन 500 रुपियाँ भन्दा कम, 500 येन भन्दा कम। र तेस्रो अप्सन भनेको के छ त? के रहेछ? शनिबार, वानली के त? शनिबार, ठिक छ। शनिबार बाहेक अरू बार मिलेन, वानली स्याटरडे। ल यहाँ यो माउसले लेख्दाखेरि अलि नराम्रो भयो, माफ गरिदिनु होला। ए ल जाऊँ अब हामी यहाँ हेरौँ त, हेरौँ। ल यसलाई मैले यसो मेट्ने कोसिस गरेँ अघिकोलाई। गोमेन एकैछिन चोत्तो मात्रै। हाई कुदासाई,遅いねこれ。なんでや。हाई ल अब हाम्रा अघिका शर्तहरू कन्डिसनहरू बुझ्नु भएको छ। एउटा शर्त थियो शनिबार मात्रै गर्ने खालको, आइतबार भएकोलाई आउट। ल त शनिबार भएकोलाई यसलाई हेर्न पर्यो एकचोटि। आइतबार गयो, यो पनि गयो, यो हेर्न पर्यो र यो पनि गयो, यो पनि गयो। दुईटामा एउटा मिलाउन सकेदेखि भयो क्या, अब त अरू त आउट भयो त। ल हेर अझै पैसा 500 रुपियाँ भन्दा तल चाहियो। ल अब हेर त ओमाचुरी ओकानेगा खाकारी मासेन भनेको यो हुने चान्स भयो, पैसै नलागेछिन भनेको छ 500 भन्दा कम लाग्नु र जिरो लाग्नु उस्तै उस्तै हो नि, त्यही भएर यो पनि हुने चान्स भयो। ल हेर्नुहोस् त, त्यस्तै अर्को हेर्नुहोस् त कति नम्बरमा थियो अरे यो कोहे इस्सोनी चुकुरो भनेपछि यो भयो। ल हेर्नुहोस् यो पनि 500 भन्दा तल छ, अरू त हुनै भएका छैनन्। ल अब 1 र 4मा, 1 नम्बर र 4 नम्बरमा कुन हुन्छ भन्ने अप्सन हेर्न पर्यो हामीले। ल हेर त यहाँनिर 1 र 4 कतै लेखेको छ सँगै? छैन। कहीँ लेखेको छ 1 र 4? छैन। छ त? छैन। अब हामीलाई 1 र 4मा कुनलाई हटाउने त नि भन्दाखेरि के छ हेर्नुहोस् त यहाँनिर के भनेको थियो? चुकुरु भनेको छ। के हो यो चुकुरीमास भनेको? बनाउनु हो। अब चुकुरीमास केही कुरा बनाउन मन छ अरे। 1 नम्बरको पढौँ त, ओमाचुरी ओकानेगा खाकारीमासेन, पैसा लाग्दैन। गेम या डान्स ताबेमोनो नो मिसेगा नाराबिमास, गेम अथवा डान्स अथवा खानेकुराको पसल लाइन लाएर राख्नेछन्, हुनेछन् त्यहाँ। ए थाबेमोनो काउ त किवा ओकानेगा हिचो देस, फेरि खानेकुरा किन्ने बेलामा चाहिँ पैसा लाग्छ। यहाँनिर कतै सँगै साथी आमा कसैसँग केही कुरा बनाउने भन्ने छ? छैन। भनेपछि अब आँखा चिम्लेर कति नम्बर भयो त? योम्बान भयो। इस्सोनी त्सुकुरो कोदोमोगा ओतोसान या ओकासान तो इस्सोनी नानिका ओ त्सुकुरिमासु। ठिक छ। ए बच्चाले आमा अथवा बाबा अथवा आमासँग सँगै केही कुरा बनाउने हो अरे। ठिक छ, मिल बुझ्नुभयो? केही कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। योम्बान मात्रै भएको कति नम्बर छ त? इचिबान चाहिँ थादासी कोताए भयो। हेर्नुहोस् त, यति धेरै यति लामो धोकाई थोरै दिमाग लगाउनु भयो भने एकदम इजिली गर्न सकिन्छ। म यसरी नै अर्को पनि हजुरहरूलाई गरेर देखाउँछु, आउनुहोस् त हेरौँ त। ल अब तपाईँहरूले एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस्, यसरी सर गर्नुभयो हाई, फेरि यसलाई स्क्रिनसट गर्नुहोस्, गर्नुभयो हाई।
त्यसपछि क्वेसनलाई पनि स्क्रिनसट गर्नुहोस्, गर्नुभयो है। त्यसपछि यसलाई पनि स्क्रिनसट गर्नुहोस् र आफै एकचोटि हल गर्ने कोसिस गर्नुहोस्। अनि बल्ल मैले गरेको सेत्सुमे सुन्नुहोस्, मैले भनेको सेत्सुमे सुन्नुहोस्, कस्तो हुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। यस्तोमा पहिला के गर्ने भनेको थिएँ मैले, पहिला क्वेसन बुझौँ जाम, पहिला क्वेसन बुझौँ अनि बल्ल। カルロスさんとエミさんはもみじ市の秋を楽しもうに行きたいです。मोमिजी सीमा, मोमिजी सिटीमा भएको आकीलाई रमाइलो गरौँ भन्नेमा जान चाहन्छिन् दुईजना है, यी दुईजना। कन्डिसन नम्बर 1, आशाकारा गोजेनी भनेको बिहानबाट भनेको 11 बजेर 59 मिनटसम्मको चाहियो क्या, 12 बजे त पिएम हुन्छ, पिएम त चाहिएन हामीलाई। नि ओकोनावारेरु मोनोदे, एउटा कन्डिसन के भयो त बिहानमा मात्रै हुने भनेको एएममा मात्रै हुने। खारादा ओ उगोकासेरु मोनोगाइदेस, दोस्रो अप्सन के भयो त, 2 नम्बरको अप्सन हामीलाई चाहिएको शरीरलाई चलाउने चाहिँ ठिक हुन्छ। कारुरोसु सान ताचिगा एराबेरु नो वा दोरे देसका, यिनीहरूले चुज गर्ने चाहिँ कुन हो? ल जाउँ, हेर्नुहोस् त, हामीले कन्डिसन सम्झ्यौँ, एउटा 11 बजे 12 बजे भन्दा अगाडिको हुन पर्यो र अर्को शरीरलाई के गर्ने त चलाउने, मुभ हुने खालको हुन पर्यो। ल हेर्नुहोस् त, ल अब पहिला हामीले समय हेरेर कुन हुन्छ कुन हुन्न भन्नेतिर जान पर्यो। ल हेर्नुहोस् त, पहिला समय हेरौँ, 15 बजेदेखि त 17 बजेसम्म मिल्यो त मिलेन, यो त पिएममा जाने हो, 3 बजेदेखि त 5 बजेसम्मको, यो पनि मिल्यो त मिलेन। हेर्नुहोस् त, यदि क्वेसन बुझ्नुभयो भने यो सबै एन्सर मिल्छन्, टेन्सनै नलिनुहोस्। 13 बजेदेखि त 15 बजेसम्म यो पनि मिलेन, 18 बजेदेखि त 20 बजेसम्म यो पनि मिलेन, 10 बजेदेखि त 12 बजेसम्म, 8 बजेसम्म, 12 बजेसम्म, कि यो मिल्न सक्यो कि यो मिल्न सक्यो, ठिक छ। एउटा केबाट त तपाईँले मोन्दाईबाट है, एउटा मोन्दाईबाट, सरी एउटा सानो क्लुबाट भनेको बिहानमा गराउने हो भन्ने कुराबाट तपाईँको एन्सर मिल्ने चान्स 50% भयो के, बुझ्नुभयो? 50% तपाईँको एन्सर मिल्न सक्यो है त। हेर्नुहोस् त, सोकुजी खाई भनेर भनेको छ। अब हामीलाई के खोज्ने हो त भन्दाखेरि शरीर चलाउने खोज्ने हो नि त। सेकेन्ड अप्सन के थियो त? शरीर चलाउने। अब हेर्नुहोस् त, ल 5 नम्बर पढौँ त। सोकुजी खाई खाना खाने बेला 800 रुपियाँ लाग्दैछ। सबै मिलेर ओइसी ओनिकुया यासाई ओ याइते थाबेमासो, सबै मिलेर मिठो मासु अथवा सागसब्जी ग्रिल गरेर खाउँ। यहाँ शरीर कुनै चल्छ? मेरो आन्द्रा चल्छ भन्नु होला, त्यस्तो भन्न खोजेको चाहिँ होइन, आन्द्रा चलाउने भनेको छैन, खारादा हो। भनेपछि यो भयो त भएन। कोरेवा बाचुदेस। रोकुबान हाइकिङगु, हाइकिङगु भनेको के हो त? ट्रेकिङ हो, हिँडेर जाने, हाइकिङ गर्ने हो। हाइकिङमा शरीर चल्दैन त? चल्छ। आकिनो यामा हो आरुकिनागारा, यहाँ आरुकिनागारा लेखेको छ त। या खावाया यामानो तो तानोसिमास, तानोसिमिमास, खोला अथवा पहाडको साउन्डलाई के गर्छु त? रमाइलो गर्छु। कति नम्बर भयो त? रोकु चाहिँ यसको थादासीको ताए भयो। कति नम्बर अरे रोकु भनेको? निबाङ्गा थादासीको ताए। हेर्नुहोस् त कस्तो लागेको थियो, एकचोटि तपाईँले पौज गरेर अथवा स्क्रिनसट गरेर गर्नुभयो, मिलेको थियो के थियो कमेन्ट गर्नुहोस्। नेक्स्ट हेर्नुहोस् त, अब यो त झन् 1 2 3 के हो के हो सेन्से आत्तिने नै होइन। पहिला हामीले कन्डिसन हेरौँ, क्वेसन बुझौँ। एनी how तपाईँले के को बारेमा क्वेसन सोध्दैछ त्यति बुझ्नुभयो भने यो एन्सर भयो। यसमा कुनै पनि तपाईँको बिग्रिने चान्सै हुन्न। ल हेर्नुहोस्, केनसान वा गोगोकारा योरु, अघि बिहानका थिए अहिले बेलुकाका छन्, ठिक छ। योरुनी ओकोनावारेरु मोनोनी किताई देस देमो, तर फेरि एउटा कन्डिसन के भयो त? पिएममा मात्रै भएको भयो। अर्को कन्डिसन के भयो त? यो फर्स्ट कन्डिसन भयो। दोस्रो कन्डिसन र्योकिन भनेको पैसा, पैसा ह्याकु सेन इका, इका भनेको अघि पनि खान्ची आएको थियो, इका भनेको तल, सेन भन्दा माथि जान सक्दैन अरे, यो 1000 रुपियाँ भन्दा तलको मोनोगा इदेस। केनसाङ्गा एराबेरु वा दोरे देशका दुईटा अप्सन थाहा भयो। एउटा PM मा हुने, एउटा AM मा हुने। ठिक छ? ल जाम माथि जाम त, नातिकन हेर्नुहोस् त। ल पहिला मैले यसलाई छिस्स मेट्ने कोसिस गरेँ, गोमेन चाहिँ अघि आउट गराएको थिएँ, एकैछिन वेट गर्नुहोस् त। हाई कोरे देसने यस्तो ओसोकु कुने ढिलो ढिलो काम गरिरहेको छ क्या यसले नि, किन होला यो उसले माउसले। हाई स्वाट्टै जान भन्ने हो नि त, होइन र? हाई ल हेर्नुहोस्, अब हामीले अप्सन दुईटा कन्डिसन थिए, केमा मात्रै हुने त? ए गोगोमा मात्रै हुने। ल जा, बेलुकामा मात्रै हुने, यो बेलुका हो, गोगोमा हो नि त, PM मा पर्छ, यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, अनि यो पनि ठिक छ। तर 5 र 6 आउट भयो, यी दुईटा पर्छन् त पर्दैनन्, आउट भयो। ठिक छ, कुरा बुझ्नु भएको छ? ल अब हामीले यी चारवटा, तिनवटा रहे कि चारवटा रहे, चारवटाबाट अर्को के थियो कन्डिसन? 1000 रुपियाँ, 1000 रुपियाँभन्दा माथि भएकोलाई आउट गरिदियो। कहाँ छ सिधै हेरौँ क्या, यसरी सर हेरौँ कहाँ छ 1000 रुपियाँ, यहाँ 1200 छ, आउट गरिदियो। अब यो तिनटामा कुन मिल्छ हेर्न पर्यो हामीले। ठिक छ? एगा काई ओकाने वा खाकारिमासेन, पैसा लाग्दैन, कोदोमो कारा ओतोना मादे थानोसिमेरु एगा होमिमास, पैसै लाग्दैन, बच्चाबाट एडल्टसम्म थानोसिमेरु भनेको रमाइलो गर्ने फिल्म हेर्न सकिन्छ। यो मिल्न सक्यो, यसलाई एकचोटि यसरी गोलो लाएर राखौँ। अर्को निपान हेरौँ, ओङ्गाकु खाई म्युजिक सामाजामाना ओङ्गाकु थानोसिमेमास, यो 500 रुपियाँमा हो, यो पनि मिल्न सक्छ, यसलाई नि मारु लगाउँ। त्यसपछि स्पोर्ट्स खाई 300 रुपियाँमा साक्का या बास्केटबल हो सिआई हो सिमासो सिआई गरौँ अरे, यहाँ पनि 300 रुपियाँ रहेछ, यो पनि मिल्न सक्यो। भनेको 1 2 3 तिनटै मिल्न सके। अरू कुनै अप्सन छ कि हेरौँ त यहाँ तल, यी एउटा अप्सन त रहेछ 1 2 3, तर अरू कुनै यहाँ छ र यहीले जाने उहिले जाने भनेछ र छैन। त्यही भएर थादासी कोताए कति नम्बर हुनु पर्यो त? हिची नि सान भएका अप्सन 1। हाई मिनासान, हजुरहरूलाई यो सिकाएको कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। म फेरि पनि अर्को JLPT N4लाई नै टार्गेट गरेर यस्तै खाले दोक्काई मन्दाईहरू लिएर आउनेछु। दिनदिनै कहिले JFT पनि लिएर आइरहेको छु। हजुरहरूले सब्सक्राइब गरेर सहयोग चाहिँ गरिदिनु होला है त। हाई मिनासान, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खान्जीहरू पनि दिनदिनै मेहनत गर्नुहोला, अब खान्जी बिना त गाह्रै छ, अधुरो छ, तिमी बिना अधुरो भने जस्तै खान्जी बिना JLPT अथवा JFT अधुरो छ। है सायोनारा।